हाई नमस्ते सेवा र सबैजनालाई, तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै नै छु। न्यू डे न्यू ब्लगको साथमा आज सुन्दर ब्लग स्टार्ट गरिसकेको छु र साथीहरू, अब आज चाहिँ म घरदेखि धरान जाँदैछु। आज चाहिँ अनि हाम्रो चाहिँ यहाँ बाहिर हुन्छ। आज चाहिँ उहाँले हामीलाई पुऱ्याउँदै, बाटो नराम्रो छ नि त, त्यही भएर चाहिँ ठेल्नुलाई पनि अब बाटो नराम्रो छ, त्यही भएर यस्तो छ, हामीलाई पुऱ्याउँदै हुनुहुन्छ बाहिर दाइहरूले, भरे हेर्नु होला। यो चाहिँ कोदो हो गाइजहरू, मौसमले च्यालेन्ज गरिरहेछ। पहाडको बाटो यस्तो छ, टेम्पो ठेल्नु पर्ने अवस्था हुन्छ, के गर्नु गाह्रो छ। हामी चाहिँ घरतिर लागेको। पहाडको बाटो यस्तै हो साथीहरू हो, अर्ग्यानिक हावा चिसो। यो चाहिँ रौनी भन्छ। अब यहाँदेखि हाँकेर लाने विचार होला होइन। बिस्तारै। बाटो यस्तै हुन्छ, यो टेम्पो चाहिँ ठेल्नु पर्ने हुन्छ हाम्रो भाइको। बाटो नराम्रो भएको कारणले गर्दाखेरि घाँसको भारी पनि अघि पुगेछ। हो हो हो, यो यस्तो मौसम चाहिँ तलतिर हुनुपर्ने गाइसहरू होइन, के गर्नु गाह्रो छ। यस्तो पुरै धुम्मिरहेछ कि। अब फेरि कता ठेल्नु पर्ने हो हाम्रो भाइको थाहा छैन। ठेल्नुको लागि ऊ यता हुनुहुन्छ अनि भाइ हुनुहुन्छ अनि म छु साइडमा, म पनि ठेल्नु सघाउँछु नि त, त्यही भएर पनि ठेल्नु अवस्था हुन्छ होला जस्तो लागिरहेछ मलाई। अघि अघि उदी भाइ, पछि पछि सुदी भाइ। धन्न पो चलाउँदैछ। सिंहदेवीमा यस्तो छ पुल। अब हामी चाहिँ गएको सिंहदेवीदेखि धरान, बाई बाई सिंहदेवी। के छ?
ठिक छ।
ठिक छ।
भाडा
के गर्ने?
यस्तो झुन्डुमा अलिअलिको साथमा ठाउँमा
हाँ तालु कुहिले
जान्छ भाइ। अहिले यो भाउजूले के अहिले
बिस्तारै केटा। यो चाहिँ खुर्सानी हो, खुर्सानी, डल्ले खुर्सानी। बौरा कुदा जतै पनि हुन्छ कि, नहुँदा केही हुँदैन। हामी जस्तो अल्छीले चाहिँ केही गर्नु सक्दैन, म जस्तो अल्छीले। अब यहाँ चाहिँ टेम्पो ठेल्नु पर्ने अवस्था आयो गाइजहरू। अब टेम्पो ठेल्नुलाई नै आएको, टेम्पो ठेल्नु परेन त, परे रे। दादा यस्तो नराम्रो बाटो छ नि। उयो रातो लुगा लाउने चाहिँ सानो भाइ हो, टेम्पो ठेल्छ, टेम्पो ठेल्छ। लु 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 ल ल ल ल ल ल ल छिटो जाऊ, मार्छ होला उदी भाइले मलाई। ओइ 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 ओइ, लु ठेल त दुईजनाले टेम्पो ठेल्नु पर्ने अवस्था, दुईजना ठेल्नुकै लागि बोलाएको। लु 1 2 3, 1 2 3 गो। माथिदेखि नै आउँदैन गाइजहरू। गुड गुड जब। गाह्रो छ। अब यो बाइकमा म नम्बर हाम्रो कल्याणकारी स्कुल हो साथीहरू। यो चाहिँ श्री कल्याणकारी माध्यमिक विद्यालय, यो गेट हो यताको स्कुल कलेज।
यो चाहिँ 9 नम्बर, यो चाहिँ साइली दिदीको घर। यहाँ चाहिँ मकै चाहिँ यस्तो भइरहेछ। यहाँ चाहिँ यो नि छ, यो चाहिँ बनमाराले बनाइ खायो। वाउ, मकै यस्तो छ। यो चाहिँ डनेला मात्रै छ, I don't know ल के रहेनछ त, डनेला किन बनाउनु होला। यो चाहिँ हाम्रो केराबारी दुई सिंह देवीको स्वास्थ्य चौकी हो। यो चाहिँ स्वास्थ्य चौकी, यो चाहिँ श्रीदेवी मन्दिर हो। यो चाहिँ मन्दिर, रक्षा गरो रक्षा गरो। अब यो बाटो यस्तो छ नि, कसरी कस्तो नराम्रो बाटो छ। प्रेम दाजु छिटो बनाउनु होला दसैँ आउनुभन्दा अगाडि। के हो यो दिन बिग्रेको हो कि यति साह्रो? हो हो गाई के गर्छ यार? आइया आइया आइया। यो यहाँ चाहिँ गोरु काटेको छ। यो चाहिँ फर्सीको मुन्टा हो, मुन्टा मुन्टा। यहाँ अब बाटो यहाँ माथि नराम्रो। आइयामै। साथीहरू, हामी चाहिँ अब धरान गएको घरदेखि चाहिँ भ्याइसक्यो होइन। मौसम पनि यस्तो भइरहेछ है, घुमेर पुरै भइरहेछ। यता मलाई चाहिँ पुर्याउनु माथि लागि उयो भाइको टेम्पो चाहिँ हेर्नुलाई यहाँ छ हाम्रो भाइको टेम्पो। आइयामै, बाटो यस्तो छ, के गर्नु गाइसहरू। सबै यहाँ जति बाटो बनायो भने झरेको झरेकै गर्छ रोडतिर यसरी, अनि कहाँ हुन्छ त जिन्दगीमा। यो चाहिँ पानी, मूलको पानी। उयो चाहिँ देवी छ, रक्षा गरौँ। बाटो यस्तो छ है, उयो माथि पनि गाह्रो हुन्छ है। डरायो भने चाहिँ मार्छ नि। के साह्रो नदेखिने, के साह्रो हो यो। सानो निस्केर निस्केर गलेर भुतुक्कै भइसक्यो। तल हेर्न बाटो पनि के साह्रो नराम्रो। यहाँ ट्र्याक्टरले नै अलिकति त बिगार्छ क्या। वाउ, चराचुरुङ्गी यस्तो छ बाटो, अनि कसरी हुन्छ जिन्दगी। अझै मकै सुकेको छैन रहेछ यहाँ। हाम्रो अन्त नि लेख पर्छ होइन यहाँ। हाँ, त्यति साह्रो बोल्नु मन नपर्दा त नबोल्नु नि आची। बाटो पनि कसम से पैसा दिउँ दिउँ लाग्ने खालको बाटो छ, अनि के गर्नु। दसैँमा चाहिँ बनाउनु लाउनु पर्छ। आइया आइया आइया, हड्डी खुट्टी हड्डी किन भत्काउँछ होला हौ। हामी चाहिँ फाइनली अहिले चाहिँ चिसो पानी पुगिसकेको छौँ साथीहरू, हेर्नुहोस्। यस्तोमा पनि टेम्पो कुदाउने हाम्रो उदी भाइलाई चाहिँ मान्नुपर्छ है साथीहरू। स्लाम ठुक्नुपर्छ साथीहरू। तल लडेर पठाउँछ होला हौ। ओहो, चुप, कति राम्रो हो कुकुर। चिसो पानी, नामी चिसो पानी हो कि सेवा र होटल माथिनिर छ। यो चाहिँ धुवाँ। यो बाटो यस्तो छ नि, यो रोड अरे यस्तो नि हुन्छ जिन्दगीमा। गाह्रो र हेलो भन्नु तपाईँको त यो आँखा सानो हुन्छ त। टेम्पो ठेल्नुको लागि हिँड्नुहोस्। सानो बिचरा यसको मुनि त बाटो नै भएछ, उता किनेर खानुपर्छ गाइज। गाइज अब बाटो यस्तो छ यहाँ, यस्तो जस्तै आउँदाखेरि ठेलेको, ठेल्नु नसकेर भाइ। हे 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 ताल। ओहो खतरा उदिप, खतरा उदिप, खतरा छ उदिप, खतरा खतरा। हिँड भाइ। यहाँ चाहिँ जेफाले हाबे चौरमा यहाँले स्वागतम छ। यहाँ चाहिँ बिहिबारे पुगिसकेको छौँ साथीहरू। यस्तो छ तर धुम्मिरहेको छ, के देख्नु के।